मोतिहारी–रक्सौल–अमलेखगंज पेट्रोलियम पाइपलाइनको भारतीय कम्पनी निखिता इन्फ्रास्ट्रक्चरले 15 महिनाभित्रै काम सक्ने गरी निर्माणको जिम्मा लिएको छ। काममा कुनै अवरोध नभए निर्धारित समयमै काम सम्पन्न हुने विश्वास लिइएको छ।
कुनै ठाउँमा धेरै स्पिडमा गइरहेछ, कुनै ठाउँमा अलिक गाह्रै छ। भनेपछि जुन ठाउँमा चाहिँ सडक बन्ने अवस्थामा छ त्यो ठाउँमा हामी गाडी हाल्ने। अब हामी पथलैयामा, अब यसपछिको दिनमा यहाँभन्दा पनि जरुरी पथलैयामा भइरहेछ। त्यो पथलैयामा गाड्ने कार्य चाहिँ अलि चाँडो पहिलो दिनभरिमा खन्ने र बेलुकासम्म गाड्ने गरी हामीले कार्यक्रम गर्दैछौँ।
आयोजनाको नेपाल र भारतमा गरी 300 बढी प्राविधिकले एकैसाथ काम गरिरहेका छन्। आयोजनाको लागत 275 करोड भारतीय रुपियाँ लाग्ने बताइएको छ, जसमध्ये 200 करोड भारतीय रुपियाँ भारतीय पक्ष र बाँकी रकम नेपालले खर्च गर्ने सहमति भएको छ।
200 करोड इन्डियन आइलले तिर्ने, 75 करोड नेपाल आइलले तिर्ने र यो डिसेम्बरमा प्रोजेक्ट स्टार्टको किक अफ मिटिङ हाम्रो पटनाबाट सुरु गरेर स्टार्ट भइसकेको छ। यो 3 महिना गइसकेको छ, 15 महिनामा प्रोजेक्ट यो सक्नुपर्नेमा अब हामीसँग 1 वर्ष छ र यो अवधिमा हामीले लगभग हामीलाई समस्या भनेको यो सेक्टरमा अहिले 4 ठाउँमा मात्रै हो, जीतपुर, परवानीपुर, त्यसै बोर्डरदेखिको 1 किलोमिटर र त्यसै जङ्गल सेक्टर।
पाइपलाइन निर्माणका क्रममा जीतपुर बजार क्षेत्र, पथलैया अमलेखगंजको वन जंगल, परवानीपुर बजार क्षेत्र एवं नेपाल भारत सीमा लगायतमा देखिएका अप्ठ्याराहरूलाई निराकरण गर्दै अघि बढ्ने तयारी गरिएको छ।
क्वालिटी एकदमै इन्स्योर भइहाल्यो, रिलायबिलिटी, फ्लेक्सिबिलिटी, सेफ्टी होइन, यो सबै चिजहरूबाट चाहिँ हामीलाई राम्रो हुने कुरा। अनि 1,80,000वटा रुखले दिने, 1,80,000वटा रुखले दिने जुन इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ जुन अक्सिजन दिन्छ नि, त्यति जतिको चाहिँ यो गाडी नचल्दा त्यसले धुवाले गर्ने असरबाट चाहिँ त्यसको चाहिँ हामी बचत हुन्छ अरे। त्यसले गर्दाखेरि हाम्रो लाइफ एक्सपेक्टेन्सी अथवा हाम्रो लाइफमा नि अब झन् नि खराब धुवाबाट चाहिँ हाम्रो चाहिँ असर पर्ने कुराबाट बच्न सकिन्छ भनेर यही कुराहरू चाहिँ हामी त्यो बेलामा सुनेका थियौँ।
निर्माणस्थलको माटो परीक्षणपछि भारतमा निर्माण गरिएको औसत 11.5 मिटर लम्बाइको पाइप वेल्डिङ गरी जोड्ने कार्य पनि सँगसँगै चलिरहेको छ। पाइपको मोटाई 10.75 इन्च रहेको छ। पाइप लाइनको गहिराई 2.5 मिटर रहनेछ। तर खोला तथा अन्य केही भागहरूमा आवश्यकता अनुसार 15 मिटरसम्म गहिरो बनाउन पर्ने देखिएको आयोजनाले जनाएको छ। अनिल तिवारी, बारा।